न कि त्यो आधिकारिक नहुन पनि सक्छ। यो प्रतिनिधि वडाबाट आउने प्रतिनिधिका विषयमा एउटा धेरै खालको भ्रम छ र यसमा केन्द्रीय नेता जो केन्द्रमा बसेर आउनुभएको छ नेताज्यूहरू र विशेष गरी निर्वाचनको जिम्मा पाउनुभएको शिक्षक सङ्घका सरहरूले यसमा प्रश्न पारिदिनु पर्ला, किनकि काहीँ 12 जना आउने, काहीँ 10 जना आउने, काहीँ 16 जना आउने भन्ने खालको डिबेट भइरहेको छ। मैले आफूले बुझेअनुसार र विधानले भनेअनुसार हो जस्तो के लाग्छ भने हरेक वडाबाट 16 जना आउने, 15 जना प्रतिनिधि र 1 जना वडा सभापति भन्ने खालको बुझिएको छ र त्यसभित्र 6 जना खुला, 6 3 9 जना खुला र बाँकी समावेशी भन्ने छ। त्यो समावेशीमा समानुपातिक आधारमा जनसङ्ख्याका आधारमा समानुपातिक आधारमा निर्वाचित हुने भन्ने छ र त्यसमा जनसङ्ख्या कुन आधारमा बढी हुन्छ र त्यसको सूत्रसहित कसरी गर्ने भन्ने यहाँहरूले त्यो सुझाव सल्लाह पनि दिनुहोला। र साथसाथै हाम्रो महाधिवेशन सँगसँगै क्षेत्रीय सभापतिज्यूबाट एउटा प्रस्ताव पनि के आओस् भने क्षेत्रीय कार्य क्षेत्रको हाम्रो अधिवेशन गर्दाखेरि हामीलाई विभिन्न व्यवस्थापनका लागि समितिहरू चाहिन सक्छन्। त्यो समिति निर्माणका लागि पनि आजै गर्ने हो या अर्को मिटिङमा गर्ने हो, आर्थिकका कुरा हुन सक्छन्, व्यवस्थापनका कुरा हुन सक्छन्।
प्रस्ताव आइसक्यो, प्रस्ताव सुनाएर।
त्यही त त्यो कुरामा एउटा खालको चाहिँ छलफल गरेर अगाडि बढ्दा राम्रो होला जस्तो मलाई लागेको छ। यही कुरा राखेँ। धन्यवाद, जय नेपाल।